यहाँ चाहिँ सामानहरू लाउँदा झार्दो रहेछ नि त, त्यसले गर्दा होला सायद एकछिन हो। ल हामी चाहिँ अब फर्किँदैछौँ भर्खरै। अब आज समय 10:30 11 बज्दैछ साथीभाइहरू। अब कालिम्पोङ फर्केको है। र सालुगढा चाहिँ अब यतिको बनिसकेको छ, हेर्नुहोस् है साथीभाइहरू। भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस् है। काम चाहिँ धमाधम चल्दैछ हो, काम चाहिँ एकदमै धमाधम चल्दैछ साथीभाइहरू। सालुगढाको नामो निशान पनि मेट्ने भयो, जाममा पर्नु परेन है। कम्प्लिट भएपछि मजाले तपाईँको सिङ्गा फ्लाइओभर भएर एकैचोटि 2 माइल चेकपोस्ट भएर उता उता है। 26भन्दा 26मा कम्प्लिट हुन्छ होला साथीभाइहरू। काम धमाधम चल्दैछ। आजको भिडियो यहीँसम्म है। भिडियो मन पऱ्यो सेयर गर्नुहोस् है साथीभाइहरू। ल यतिको कम्प्लिट भइसकेको छ है, हेर्नुहोस् न। घर आइपुग्दा नपुग्दा कति बज्छ भन्नु सकिँदैन साथीभाइहरू। अब यस्तै हो एम्बुलेन्स चालकको ड्युटी है, 24 घन्टा। यस्तो त कति गयो गयो, अझै कोभिडको टाइममा त झन् मजा आउँदैन थियो आमामा। कोभिडको टाइममा पनि सानो खट्यौँ। त्यो समयहरू त आमामा डरलाग्दो हो है साथीभाइहरू। कोभिड कोरोना यस्तो महामारी क्या। अहिले पनि खट्दैछौँ है, यसरी गर्दैछौँ ड्युटी मजाले, सबैलाई सेवा पुऱ्याइरहेको छौँ है। हामी कालिम्पोङ आइपुग्दा त सबजना साथीभाइहरू त सुति पो सक्छ। 10 यतै बजिहाल्यो, सालुगढा क्रस गर्दै हो। बिहान पाखा आउँछौँ हामी, फेरि ड्युटी पऱ्यो भने फेरि कुदी पनि हाल्नुपर्छ। आफ्नो दुःख कसलाई भन्नु साथीभाइहरू, आफ्नो दुःख आफैसँग हुन्छ। सजिलो कहाँ छ र एम्बुलेन्स ड्युटी गर्नु पनि। मान्छे सजिलो देख्छ, साइरन बजाइ हिँड्यो भनेर है। आँखाको सपनी, पस्केको खाना सब छोडेर हिँड्दा चाहिँ कस्तो हुन्छ होला भन्नुहोस् न अब। हो घर बाहिर बाहिर स्कुटी बाइकहरू हेर्नुहोस् अब यतिको स्पिड चाहिँ यसरी आउँदैछ, हतार छ आमा, हतार क्या, केही ट्रेन छुट्नेला जस्तो क्या। ट्रेन रङ साइडबाट ओभरटेक गर्छ, हेर्नुहोस् है, हेर्दै गर्नुहोस् है ल। कन्टिन्यू बजायो, अब गयो। यसरी चाहिँ कहाँ अन्त ओभरटेक गर्नु खोजेको अन्त आमामा। ठुलो ड्राइभर दाजुभाइ ट्रक चलाउने गुरुजीहरूलाई त यसरी जबरजस्ती गर्नु हुँदैन नि त, रिस उठ्छ नि त। उनीहरूले आफ्नो साइडमा ठुलो जग्गा आएपछि त पास दिइहाल्छ नि, अलिकति पर्खिनु त पऱ्यो नि त हामी सबैले। के कसो साथीभाइहरू, जबरजस्ती गर्छ, हरन बजाएको बजाएको गर्छ, इरिटेट हुन्छ नि त हौ मान्छेलाई, दिमाग खराब हुँदैन त। होइन, पास हुन्छ, पास दिने जग्गा छ, पास दिन्छ, जानु, त्यस्तो किन उयो गर्नु होइन। अन्डरस्ट्यान्डिङमा चल्नुपर्छ है साथीभाइहरू, मजा आउँछ क्या। ल फाइनल्ली अब यहाँसम्म तपाईँलाई देखाइसकेको छु हो। भिडियोलाई चाहिँ यहीँ अन्त गर्छु है। फ्लाइओभरको कामहरू के कसो छ सबै देखाइसकेको छु तपाईँलाई होइन। फेरि नेक्स्ट नयाँ नौलो भिडियोमा भेट्नेछौँ है। आजको लागि अहिलेको लागि चाहिँ सानो ब्लग या भिडियो जे पनि भन्नुहुन्छ तपाईँहरूले यहीँसम्म है। र यस्तो देखिन्छ त्यहाँदेखि चाहिँ। ल thanks for watching है। Bye bye guys.